देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। दलालहरू होसियार, भ्रष्टाचारी होसियार, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर।
तपाईँको यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ र प्रहरीलाई पनि समय बनाउन ठुलो समय अगाडि प्रहरी हुनुहुन्छ।
यो म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद। दलालहरू होसियार। म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी प्रदर्शन नगरौँ। हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन कि रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। कि रवि लामिछाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीलाई अन्धभक्त भन्ने गरिन्छ, के तपाईँहरूमध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ, आफ्नै खर्चमा फर्केर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला। त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति प्रहरी प्रशासनलाई केही भन्नु पर्यो? प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला। जसले गर्छ त्यो फेरि अपराधी हो भन्ने भएको यो भाइ
राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गा मुढा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर। दलालहरू होसियार, भ्रष्टाचारी होसियार। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
कहाँ हराइरहेको छन्? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन यो?
मोबाइल हटाउनु त्यसो अगाडिबाट। एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू, रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्नो च्यानलमा देखाएर हिजो छाक टार्नेहरू, रवि दाईबाटै भ्युवर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू कहाँ छन् जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे? म आह्वान गर्न चाहन्छु, देशव्यापी एउटा विरोध, एउटा दबावको सिर्जना गरौँ, तर शान्तिपूर्ण ढङ्गले।
हस्पिटलको अगाडि टियर ग्यास फाल्न पाइँदैन।
हामी एकैछिनमा खाना खाएर आउँदैछौँ।
हस्पिटलको अगाडि टियर ग्यास फाल्न पाइँदैन।
हामी एकैछिनमा आउँदैछौँ।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
दर्शकवृन्द, यसरी रवि लामिछानेका लागि रमेश प्रसाई पनि आएर कुराहरू राख्नुभयो र उहाँहरूलाई सामेल पार्नका लागि केही अगाडि टियर ग्यास समेत दुईवटा फालिएको चाहिँ हामीले देखेका थियौँ। त्यो चाहिँ अलिक पर रहेको छ भने यसरी चितवनबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यस्तो माहौल रवि लामिछानेलाई पक्राउ गरिसकेपछि, हिरासतमा लगिसकेपछि चितवन प्रशासन कार्यालय प्रहरी चौकी अगाडिको दृश्य चाहिँ यस्तो रहेको छ। तपाईँहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
पुलिसले हान्यो भने खिच्नु नि।
तपाईँलाई नि हान्यो त?
हजुर, हेर्नु यहाँ घाइते छ। ए स्प्रे हानिरहेको छ, मैले अहिले भर्खर ल्याएर यहाँ पुलिसले हानेको। यो पुलिसको एकदम दमन बढेको छ। पुलिसलाई अब हामीले ढुङ्गा मुला गरेर मात्रै हाम्रो शान्त आन्दोलन हुन्छ। अब हामीले पनि विरोधमा उत्रिनुपर्छ, हामीले पनि हातमा ढुङ्गा छ, हामीले पनि प्रतिकार गर्नुपर्छ। अब हाम्रो जनताहरू एकरूपता भएर अब हामीले आन्दोलन गर्नुपर्छ। पुलिसले हामीलाई दमन गरिसक्यो, अब त हामी पुलिसको दमन सहँदैन।
एकजनाले दमन गर्यो भन्दैमा फेरि अरू सबै यत्रो एकजनाको नराम्रो काम गर्यो भने सबैले यहाँ लखड्ने, असुल ग्यास प्रदान गर्ने काम भइरहेको छ। यस्तो चाहिँ जसले गल्ती गर्छ त्यसलाई मात्रै सजाय दिनुपर्छ, अरूलाई यहाँ भगाइरहेको छ, असुल ग्यास प्रदान गरिरहेको छ। यसबाट चाहिँ हामी सबै प्रहरीले निष्पक्ष रूपमा बस्नुपर्छ। देशभक्त प्रहरी भनेको छ, त्यसपछि सबैलाई एकजनाले गल्ती गर्यो भने सबैलाई हामीलाई भगाउने काम, त्रास देखाउने काम भएको छ। यो त एकदम विरोध छ।
सबैलाई चाहिँ कुटपिट गरिएको हो। अनि
लट्ठी जाँच गरिरहेको छ, हामीलाई घाउ कति भइसकेको छ।
पुरै यहाँ घाउ हुने गरी हान्छ। यहाँ घाउ छ, यहाँ घाउ छ, यहाँ स्प्रे हानेर बसेको छ, यहाँ स्प्रे हानेछ, यहाँ घाउ छ पुरै।
भाइ एकजनाले गल्ती गर्यो भन्दैमा सबै हामी सबैलाई लट्ठी जाँच हानिरहेको छ। यस्तो त
टियर ग्यास हान्दाखेरि एकजना घाइते हुनुभएको व्यक्ति चाहिँ को हुनुहुन्छ?
हस्पिटल अगाडि असुल ग्यास फाल्नु सबभन्दा ठुलो खतरनाक कुरा हुन्छ।
हजुर, अहिले यहाँ घाइते हुनुभएको चाहिँ अब फिलहाल अहिले चाहिँ थाहा छैन को हस्पिटल जानुभएको छ, अहिले तत्कालै अब त्यहाँ थाहा
हस्पिटल जानु।
हस्पिटल अगाडि हजुरको असुल ग्यास फाल्नु सबभन्दा
हुन्छ भर्खर एकछिनमा।
हस्पिटलको अगाडि उहाँ असुल ग्यास फालिरहेको छ।
ठुलो खतरनाक कुरा हुन्छ। यहाँ हजुरको बालबालिकादेखि लिएर सुत्केरी महिलाहरूदेखि लिएर बिरामी आइसियुमा भर्ना भएका बिरामीहरूलाई यो खतरनाकको विषयमा आउन सक्छ। यो सकेसम्म असुल ग्यास प्रयोग नगरिदिनु होला।
यो पत्रकार मिडियाको यो हेर्नुहोस्, मिडियाको योसम्म कोसिस हुन्छ, मिडियाले पनि लगटिएको छ यहाँ।
मिडियाधरिलाई पिटिरहेको छ।
यो मैले भेटाएको छु बाटोमा, यहाँ हेर्नुहोस्, हाम्रो मिडियाको भेटाएको छु।
एकजनाले गल्ती गर्यो भन्दैमा यहाँ सबै एकजनाले
यसरी मिडियाकर्मी साथीहरूलाई पनि हातपात गरिएको छ। अब हामीलाई त गर्ने नै भयो, यो खुनै आउँछ, यसरी हातपात गरेको छ। अब चाहिँ नि मिडियाकर्मी साथीहरूको यो समेत खसुन्जेलसम्म यसरी भाग्नु परेको अवस्थाले यो पनि अब के हो, अब यो प्रहरी दमन हो कि यसलाई चाहिँ कसको आदेशमा गर्नुभयो उहाँहरूले होइन, जवाब चाहिँ अब दिनुभएको छैन।
जो रमेश प्रसाई यहाँ उहाँको अगाडि जानु अदालत उहाँले भेट्न जान्छु भने उहाँ निक्लिनु, जब उहाँ निक्लिँदा बित्तिकै यहाँ सबलाई धपाइदिएको छ।
इन्सपेक्टर वीरेन्द्र गुरुङ र डिएसपीको नाम मलाई थाहा छैन, यो दुईजनाले चाहिँ उहाँले चाहिँ दमन गर्नुभएको हो। उहाँहरू आइसकेपछि पुरै यो लाठीचार्ज भएको छ।
एकदम दमन भयो यसमा चाहिँ।
भित्रको अवस्था चाहिँ कस्तो छ केही बुझ्नु भएको छ हजुरहरूले?
भित्रको अवस्था त अहिलेसम्म रवि सरलाई हामीले देखाएको छैन, केही पनि छैन, जिउँदो हुनुहुन्छ कि के हुन्छ त्यो कसैलाई थाहा छैन।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हजुर, म त यहीँ चितवनकै हो।
कहाँबाट आउनुभयो? चितवनकै हुनुहुन्छ? चितवनकै हुनुहुन्छ।
हजुर
अब तपाईँहरूको खास माग चाहिँ के के हुन् त?
हजुर,
तपाईँहरूको खास माग चाहिँ के के हुन्? रवि दाईलाई त निकाल्नु,
हामी रवि दाईको समर्थक हो।
रवि दाई समर्थन हो, रवि दाईलाई छोड्नु पर्यो।
रवि दाईलाई चाहिँ रिहाई हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ भन्ने पक्षमा मात्रै, रविलाई होइन कि यो देशले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
अनि अर्को
त्यो
शालिग्रामको विषयमा चाहिँ के भन्नु?
शालिग्राम पत्रकारज्यूको यो जुन यो मारी हत्या गरिएको हत्यारालाई पहिला कारवाही गर्नु पर्यो।
शालिग्रामको चाहिँ हत्या गरिएको हो, यसमा मलाई लाग्छ एसपीको पनि हात छ,
को छ यसमा? हजुरको सुरुमा एसपी मल्ल 28 मिनटको भिडियो कसरी 8 मिनटमा झऱ्यो भन्ने
उहाँको ठुलो हात छ यसमा।
कसरी बाहिर सार्वजनिक भयो, यो बाहिर सार्वजनिक नहुने, त्यसपछि एउटा कार्यक्रमै बन्द गरेर त्यसलाई कसरी किन ल्याइयो त नि?
कुरा आएको छ। बाहिर सार्वजनिक कसरी भयो भन्ने कुरा हो।
यहाँ कार्यक्रमै बन्द गरेर त्यो जुन भिडियो चाहिँ निकाल्न नपाइने हो, कार्यक्रमै बन्द गरेर रवि लामिछानेलाई बेला ल्याइयो।
यसको चाहिँ भिडियोको हजुरको हामी हेर्दाखेरि 5वटा मैले बुँदा निकालेको छु।
कार्यक्रमभित्र नै प्रवेश गरेर ल्याएको छ। यसमा पनि आपतको
अब त्यो बुँदामा
होटेल सञ्चालकको कुरो छ, होटेल सञ्चालकलाई चाहिँ फरार
विषयको छ।
यो चाहिँ हजुरको 28 मिनटको भिडियो
गराउनु, अब एसपी मल्लले 28 मिनटको भिडियोलाई चाहिँ तपाईँको 8 मिनटमा गराउनु, 23 मिनटको भिडियोलाई, अनि त्यसपछि लिएर चाहिँ तपाईँको होटेल सञ्चालकलाई गिरफ्तार नगर्नु, उसले होटेलको चाहिँ अरू बेला क्यामेरा चल्ने त्यो दिन चाहिँ क्यामेरा बन्द हुनु, त्यसको चाहिँ यो सबै एकदम रणनीतित्मक तरिकाले चाहिँ उहाँको मृत्यु गरियो, हत्या गरिएको हो।
एकैचोटि 8 मिनटमा लिएर गएको छ। र भिडियोमा हजुरको 30 मिनटको यिनीहरूले अब यताउति गरेर बनाएको छ है।
यो हत्या आफै गर्नुभएको होइन कि उहाँको चाहिँ हत्या गरिएको छ, तर यसमा चाहिँ रवि दाईलाई फसाउने
8 मिनटको भिडियोमा
होटेल र एसपी मल्लको मिलेमतो छ यसमा।
षड्यन्त्रले त्यो गरेको।
यसमा हजुरको कंगारू होटलको साउरा
होटेलवाला र
उहाँलाई एसपी साहब भन्दा पनि प्रचण्डजीको बडीगार्ड भन्दा सुहाउँछ।
एसपी मल्लको मिले महत्त्व छ यिनीहरूको। यहाँ हाम्रो सत्य तथ्य समाचार पाउने रवि लामिछाने
अझै पनि उहाँ प्रचण्डजीको बडीगार्ड हो, उहाँ एसपी होइन। एसपी भए त देश र जनताको लागि उहाँ लड्नुहुन्थ्यो, तर उहाँ प्रचण्डजीको लागि लड्नु भएको छ। उहाँ प्रचण्डको बडीगार्ड हो, उहाँ एसपी होइन। म त सिधा यही भन्छु।
अहिलेसम्मको भित्रको अवस्था, भित्रको कुराकानी केही आइसकेको छैन।
भित्रको कुराकानी केही पनि बुझ्न पाइएको छैन।
भित्रको हामीलाई केही थाहा छैन, यो बाहिर
हामी भित्रबाट न जानकारी दिन्छ न हामीलाई जान दिन्छ, केही पनि छैन। मिडियाकर्मी साथीहरूलाई पनि भित्र छिर्न दिएको छैन अहिलेसम्म।
अब तपाईँहरू चाहिँ अब यसरी नै आन्दोलनमा जारी राखिरहनुहुन्छ आज?
हामी एकदमै यो जबसम्म चाहिँ रवि दाईलाई चाहिँ न्याय हुँदैन, जबसम्म यो देशले न्याय पाउँदैन, तबसम्म हाम्रो यो आन्दोलन चाहिँ यसै हामी खाना पनि खाइँदैन, हामी चाहिँ केही पनि गर्दैन, यो आन्दोलन जारी रहन्छ। चाहे हामी मर्न पऱ्यो भने गोली खानु पनि खाइन्छ। अब लट्ठी खाएर घाँटी पनि भइहाल्यो है। अब चाहिँ हामीले गोली खान पनि तयार छौँ, हाम्रो यो आन्दोलन रोकिँदैन।
हजुरको परिचय भनिदिनुहोस् न।
हजुर, मेरो किशोर आचार्य।
हजुरको परिचय? ईश्वर। अन्य के के कुरा छन् तपाईँहरूलाई भन्न मन लागेको केही छन् भने भनिदिनुहोस् न।
हाम्रो अब मनमा लागेको कुरा के छ भने चाहिँ राज्यले जुनसुकै अब हत्या जसले गरे पनि जे गर्ने, कसले गर्यो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा छानबिन गर्न पर्यो। अनावश्यक रूपमा देशभक्त मान्छेहरूलाई चाहिँ फसाउनु भएन। हिजो उहाँ मात्र फस्नुमा चाहिँ धेरैजना फसाएछन् उहाँ जस्ता। हिजो निर्मला बलात्कार काण्ड हेर्नुहोस्, दुनियाँ बिचरा सोझा सादालाई ल्याएर फसाए। आज उहाँ रवि दाई जस्तै देशभक्त एकदम विदेशदेखि देशदेखि सबैलाई सहयोग गरेका मान्छेलाई आज चाहिँ अनावश्यक रूपमा हत्या गर्यो भनेर फसाउनु खोज्दैछ। यो त देशलाई अन्याय भएको छ, यो देशलाई चाहिँ न्याय पाओस्। यो देशमा चाहिँ जतिवटा अन्याय भएको छ तिनीहरू सबैले न्याय पाउन्। हाम्रो रवि दाईले मात्रै भन्दैन, हाम्रो पुरा सैनिकजीले पनि न्याय पाउनु पर्यो होइन। उहाँको हत्यारा पत्ता लगाउनु पर्यो। 12 जनाको ग्याङ माथि जाँदा उनीहरूले चाहिँ त्यो होटलवालासँग चाहिँ त्यो यो के भन्छ यो बाहिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो उ गरेर जानुहुन्छ होला नि त, होटलमा अफ गरेर जानुहुन्छ नि त होइन। त्यो खोइ त्यो भएको मलाई थाहा छैन, जानुभयो मात्रै, कहाँबाट जानुभयो थाहा छैन। उहाँलाई थाहा हुँदैन होटललाई किन बस्न दिनुभयो?
होटेलको बारेमा चाहिँ अरू के के जानकारी छन् तपाईँलाई?
होटलको बारेमा सिसी क्यामेरा छ त्यहाँ, तर त्यो दिन चाहिँ सिसी क्यामेरा सञ्चालनमा छैन, बन्द गर्नुभएको छ। त्यसपछि लिएर चाहिँ तपाईँको चाहिँ नि माथि यहाँबाट झ्यालहरू छ नि, झ्यालबाट बाहिरभित्र गर्ने अर्को होटलबाट तल झर्ने व्यवस्था पनि रहेछ हेर्नुहोस्, त्यस्तो खालको होटल छ त्यहाँ। त्यसै लिएर चाहिँ तपाईँको अब होटलवालाले भित्र पसे मान्छेहरू बाहिर आएको उहाँलाई थाहा छैन। अब भनेपछि यो रणनीतित्मक तरिकाले एकदम दोषी एकदम होटलवाला र एसपी साहबको ठुलो हात छ यसमा।
त्यसमा होटेलवालाको पनि संलग्न छ भन्नुहुन्छ तपाईँ?
त्यसपछि बाँकी माथिल्लो निकायको हात होला, बाँकी तल्लो निकायमा सबै सम्हाल्ने भनेको एसपी साहब र त्यो होटलवालाले गरेका हुन् सबै काण्ड। योभन्दा बाँकी विकल्प कोही छैन, यिनीहरू दुईजनालाई गिरफ्तार गर्नुपर्छ।
रवि लामिछानेलाई फसाउनको लागि हो यो यति गरेको, रवि लामिछानेलाई फसाउनको लागि।
सक्छ भने यहीँ पहिला चुनावमा त्यो त्यत्रो मत च्यात्दाखेरि गर्न नसक्ने अहिले पुलिसले के गर्यो? यो पहिला त्यो चुनाव च्यातेर अहिले सक्छन् भ्रष्टाचारीहरूलाई खै त नि गएर कारवाही गर्न सक्दैन भने यो पत्रकार कार्यक्रम सञ्चालन गर्नको लागि गएर
अहिले पुलिसले हामीलाई किन दमन गरेको?
ल ठिक छ, हामी त एउटा उसको हामी त रविको अन्धभक्त आयौँ, यो मिडियाकर्मी साथीहरू के अन्धभक्त हो?
अचानक एउटा सूचना नदिने बाहिर कसरी आयो?
यो के हो यो हालत हेर्नुहोस्, यहीँ बाटोमा भेटाएको छु मैले।
यो धड्कबड भयो अहिले भर्खरै नै, त्यस्तो हामीले पनि खिचेका छौँ होइन थोरै फुटेज।
हो
होटेलको बारेमा चाहिँ होटेलमा अन्य व्यक्तिहरू पनि बसेको त्यस्तो तपाईँहरूलाई केही जानकारी छ?
12 जना व्यक्तिहरू, अन्य व्यक्तिहरू 12 जना व्यक्तिहरू ऊ पुडा सैनिकजी होटलमा गइसकेपछि 12 जना अरू पनि गएका छन् भन्ने कुरा चाहिँ भिडियोमा पनि छ र त्यहाँबाट अब पुलिसहरूको पनि कुराकानी छ है। त्यो 12 जना तर इन्ट्री गरेका छन्, तर तिनीहरू आउट भएको छैन,
आउटपुट भएको छैन,
आउट भएको चाहिँ तपाईँहरूले
भएको छैन। उनीहरूलाई आउट भएको होटलवालाहरू स्वयंले भनेको छ उहाँहरू आउट भएको मलाई थाहा छैन भनेको छ, तर पनि गिरफ्तार भइआएको।
भएको त्यो कुनै जानकारी दिएन।
उहाँ भागिसक्नु पऱ्यो, इन्डिया गइसक्नु पऱ्यो, उहाँ
तर फेरि
होटेलवाला नै अहिले हुनुहुन्न।
फरार भइसक्नु पऱ्यो। अहिले होटल मात्रै छ रहेछ, होटलको डाइरेक्टर जुन मेन मान्छे त्यहाँको उहाँ चाहिँ फरार भइसक्नु भन्ने कुरा जानकारी त्यति जानकारी।
त्यसपछि होटलमा त्यो रिपोर्ट पनि आएको छैन अहिलेसम्म।
यदि राज्यले चाह्यो भने उहाँ फर्काउन सक्नुहुन्न त राज्यले?
एसपीले चाहनुभयो भने मजाले एसपीलाई समात्ने हो भने सबै समातिन्छ नि। एसपीलाई सबभन्दा पहिला एसपीले र होटलवालालाई गिरफ्तार गर्ने बित्तिकै सबैजना को को हत्या गर्ने को गर्ने यो 100%
एसपीलाई अनुसन्धानमा राख्नु पर्यो।
मेन पहिला एसपीलाई त्यसपछि रिपोर्ट किन
मेन भनेको एसपीलाई
एसपीलाई अनुसन्धानमा लिएर आउनु पर्यो, जनता सामु लिएर आउनु पर्यो।
निकालिदिएन? यहाँ त्यो मान्छे मरेपछि त्यसको रिपोर्ट चाहिँ किन सार्वजनिक गर्दैन? पत्रकार रवि लामिछाने यहाँ ल्याएको पुरै सार्वजनिक भयो, तर जब एउटा रिपोर्ट चाहिँ निकाल्न किन सक्दैन प्रहरी?
पोस्टमार्टम रिपोर्ट पनि नआइसकेको अवस्था।
पोस्टमार्टमको त्यसपछि त्यहाँ आएको रिपोर्ट अब त्यो कसरी आयो त नि त्यो भिडियो बाहिर पोस्टमार्टमको रिपोर्ट आएन अझै।
पोस्टमार्टम रिपोर्ट आएको छैन। पोस्टमार्टम रिपोर्ट उहाँको पोस्टमार्टम रिपोर्ट नआउँदै उहाँको चाहिँ लासको चाहिँ दाह संस्कार गरियो, किन यो होइन?
त्यसपछि
त्यसपछि लिएर चाहिँ अब पोस्टमार्टम रिपोर्टको मतलब छैन। अब यहाँ आइहेर्नुहोस्, लाठीचार्ज गर्नमा उहाँहरू व्यस्त हुनुहुन्छ, रिपोर्टको मतलब छैन।
पोस्टमार्टम रिपोर्टको मतलब भन्दा पनि यहाँ त्यो रिपोर्टको किन मतलब छैन?
जनतालाई के कुरा हो वास्तविक कुरा बताउनु भन्दा नि उहाँहरू चाहिँ लाठीचार्ज गर्नुतिर बिजी हुनुहुन्छ। त्यही उहाँहरूको चाहिँ अब के हो यो सरकारले माथिबाटै हान जनताहरूलाई मार भने हो कि हाम्रो यो बोल्ने अधिकार छैन, सुन्ने अधिकार छैन, हाम्रो के अधिकार छैन? हामी यो देशको नागरिक होइनौँ भने हामी चाहिँ जान्छौँ घर मजाले बस्छौँ होइन। हाम्रो अधिकार छ भने चाहिँ हामी अझै पनि यो हाम्रो आन्दोलन जारी रहन्छ। यिनीहरूले चाहिँ जबसम्म सही जवाब दिँदैनन् हाम्रो आन्दोलन तबसम्म जारी रहन्छ। सर म यही भन्न चाहन्छु।
खासमा चाहिँ रवि लामिछानेलाई चाहिँ काठमाडौँमै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो भन्ने खालको गुनासो पनि छन्,
हो छ,
एकदम
के भन्नुहुन्छ?
एकदमै सकिन्थ्यो, त्यहाँ गर्न सकिन्थ्यो। स्टुडियोमा भएको मान्छे कार्यक्रम चलाउनलाई स्टुडियोमा पुगेको मान्छेलाई एकाएक चाहिँ गुन्डागर्दी शैलीमा न उहाँहरूसँग पक्रा पुर्जी पनि छैन, केही पनि छैन, उहाँलाई सिधै गएर चाहिँ अदालतले त पक्रा पुर्जी नदिएसम्म अहिले पक्रा गर्न पाउँदैन चाहिँ नियम कानुन। तर उहाँलाई पक्रा पुर्जी नलगिकनै सिधै सिधै गुन्डागर्दी शैलीमा ल्याएर उठाएर ल्याएर राति 1 बजे यहाँ पुगाएको अरे। यो हामीले अब न्युजबाट थाहा पायौँ, राति 1 बजे पुगाएको, यहाँ छ छैन त्यो चाहिँ थाहा छैन, कसैलाई साथीहरूलाई थाहा छैन होला, भित्र हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा एकचोटि यस्तो हात हल्लाउनु भएको त्यति हो, बाँकी केही हो त।
अन्त्यमा के भन्नुहुन्छ यता?
अन्त्यमा हामीले निष्पक्ष छानबिन होस्, उहाँलाई फसाउन षड्यन्त्रलाई धेरै तत्त्वहरू लागेका छन्, यसमा निष्पक्ष हुनु पऱ्यो। हामी यही चाहन्छौँ।
जबसम्म निष्पक्ष छानबिन हुँदैन, उहाँलाई फसाउन छानिन्छ, तबसम्म हामी जनताले मात्र होइन, देशले नै शोकमा डुब्नेछ। उहाँ निष्पक्ष रूपमा छानबिन भएर छिटै सार्वजनिक हुनेछ। त्यो के हो वास्तविक रहस्य के हो त्यो छिटो सार्वजनिक गरोस्, यही चाहन्छु।
आज यिनीहरूले 3 करोड जनतालाई बन्द गरेर राखेको छन्, 3 करोड जनतालाई बन्द गरेर राखेको छन् यहाँभित्र। 3 करोड जनतालाई, एकजना रविलाई होइन कि 3 करोड जनतालाई चाहिँ यहाँ बन्द गरेर राखेको अवस्था हो यो चाहिँ सिधै बुझ्दाखेरि चाहिँ।
हस्, अर्को अपडेटमा फेरि आउनेछौँ। अहिले भने छुटौँ है।
म लाइभमा छु।